आमा भन्ने शब्द त यो दुनियाँमा, यो संसारमा अब उहाँहरूले बाँचुन्जेली, उहाँहरूको ढुकढुकी चलुन्जेली उहाँहरूले आमा भनेर सम्बोधन गर्ने शब्द उहाँहरूको कुनै पनि शब्दको पानाहरूमा, कुनै पनि शब्दकोशहरूमा छैन।
नातिनी 2 वर्षको थियो र बुहारी गएको।
पाल्पाबाट।
म आएको आज 11 दिन भए।
ए, तपाईँको पूर्णबहादुर छोरा यसरी बिरामी भएपछि, होस उडिसके पछाडि, तपाईँको छोरा नबोल्ने अवस्थामा पुगेपछि आउनुभएको?
हजुर।
अनि
मेरो कान्छो छोरो आएको आफ्नो दाइ झल्दाको अर्को लिनु हिँडेको घरबाट। कान्छो छोरो यहीँ छ, म पनि यहीँ छु।
हजुर,
म घरमा ताला लगाएर डाक्टरहरूले नै छोरा अब आमा झम्टन्ची छोरालाई भनेर मलाई पढ्नै दिएनन्, नजिक जानै दिएनन्।
जति सक्नुहुन्छ त्यति हेल्प गर्नुहोला। अनि यो भिडियो हेरेर सबलाई सेयर गरेर अनि जति तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नु भन्न चाहन्छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
ल फालेलुङ। सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियाबाट विश्वभरबाट हेरिराख्नु भएको छ। यतिखेर यहाँहरूको माझमा एकजना व्यक्तित्व जो 47 वर्षीय पूर्णबहादुर आले मगरज्यूको जीवन कहानीलाई यहाँहरूको माझमा चित्रण गर्न खोजिरहेका छौँ, यानि कि समाविष्ट गर्न खोजिरहेका छौँ, जसको भिडियो निर्माण गर्न खोजिरहेका छौँ। विशेष गरेर दुःख दर्शक महानुभावहरू सबैलाई दुःख छ र सुख सबैले फाप्छन्। त्यस्तै एउटा दर्दनाक, एउटा कहाली लाग्दो, यसरी भनौँ साँच्चीकै एउटा राम कहानी नै हामीले उजागर गर्न खोजिरहेका छौँ, उहाँको वास्तविक जीवनलाई चित्रण गर्न खोजिरहेका छौँ। आजको भिडियोलाई म सुरुमा यहाँलाई अनुरोध गर्न चाहन्छु, सुरुदेखि अन्तिम समयसम्म हेरेर हामीलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला। र साँच्चीकै तपाईँले सक्नुहुन्छ दुई पैसा किन नहोस् सहयोग गरिदिनुहोला, सक्नुहुन्न यो भिडियोलाई एक सेयर गर्न भनी कन्जुसाइ नगरिदिनुहोला। आजको भिडियोमा हामीले उत्थान गर्न खोजिरहेको भिडियो बनाउन खोजिरहेको, निर्माण गर्न खोजिरहेको भिडियो साँच्चीकै अत्यन्तै उहाँ खटिराख्नु भएको छ। र विशेष गरेर साँच्चीकै दर्शक महानुभावहरू भनिन्छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। यी साना नानीहरूलाई हेर्दा हामीलाई लाग्छ साँच्चीकै एउटा जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, एउटा जन्म दिने आमा भनेको स्वर्ग जस्तै हुन्छ, स्वर्गभन्दा पनि प्यारो हुन्छ, प्राणभन्दा पनि प्यारो हुन्छ भनिन्छ। आफ्नो मुटुको टुक्राको रूपमा तपाईँका सन्तानहरू कति बढिरहेका छन्, कतिमा पढिरहेका छन्, एकचोटि त्यो मौका लिएर आउनुहोस्, हेरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छौँ। धेरैजना हुनुहुन्छ, 4जना 2जना नानीहरू हुनुहुन्छ, 2जना बाबुहरू हुनुहुन्छ। बाबुको नाम के हो?
ताराबहादुर आले मगर।
ताराबहादुर आले मगर। कतिमा पढ्छ?
पाँचमा।
5मा। अनि बाबुको?
यसबहादुर आले मगर।
यसबहादुर।
कृष्णबहादुर आले भन्नु।
दुई
कतिमा पढ्छ बाबुले?
कक्षा।
2 कक्षामा। अनि आमाले छोडेर गएको कति भयो रे बाबु?
4 वर्ष।
4 वर्ष भइसक्यो। अनि के भएर छोडेर जानुभयो त त्यतिखेर थाहा छ तपाईँलाई? थाहा भएन। सुतिराख्दाखेरि राति गएको हो?
खोइ।
अनि म यहाँ छु भनेर फोन पनि गर्दैन अहिलेसम्म?
कहिले गर्नुहुन्छ।
कहिले काहीँ गर्नुहुन्छ? कहाँ हुनुहुन्छ अरे?
पोखरामा भन्नुभएको थियो।
पोखरामा। अनि के भन्नुहुन्छ, म एक दिन आउँछु भन्नुहुन्छ कि?
त्यही भन्नुहुन्छ।
एक दिन आउँछु भन्नुहुन्छ। ए, अनि म पहिला अरूसँगै बिहे गरेर गएको चाहिँ भन्नुहुन्न? ए, हजुर आमा हुनुहुन्छ है, तपाईँहरूको पूर्णबहादुरज्यूको आमा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो आमा?
म 75 वर्ष पुगेँ।
75 वर्ष पुग्नुभयो है। बुहारीले पनि छोरालाई चटक्कै छोडेर जानुभएको रहेछ। तपाईँलाई त थाहा छैन होला तपाईँ।
मेरो सानो नातिनी 2 वर्षको थियो र बुहारी गएको।
ए, उहिले नै पो गएको?
हजुर।
ए, अनि तपाईँ चाहिँ अहिले कहिले आउनुभएको पाल्पाबाट?
म आएको आज 11 दिन भए।
ए, तपाईँको पूर्णबहादुर छोरा यसरी बिरामी भएपछि, होस उडिसके पछाडि तपाईँको छोरा नबोल्ने अवस्थामा पुगेपछि आउनुभएको?
हजुर।
अनि
मेरो कान्छो छोरो आएको आफ्नो दाइ झल्दाको अर्को लिनु हिँडेको घरबाट। कान्छो छोरो यहीँ छ, म पनि यहीँ छु।
हजुर,
म घरमा ताला लाएर।
ताला लगाएर आउनुभएको।
हजुर।
हजुरको श्रीमान चाहिँ हुनुहुन्छ कि पूर्णबहादुरज्यूको बुवा हुनुहुन्न?
नै 2 महिना भयो बितेको।
ए, भर्खर बित्नुभएको।
हजुर।
ए, अनि हजुरको श्रीमान पनि हुनुहुन्न। पूर्णबहादुरज्यू चाहिँ कुन छोरा हजुरको?
ठुलो छोरो।
ठुलो छोरा।
ठुलो छोरा पनि आज बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
बोल्दैन, आँखाले पनि हेर्दैन।
तपाईँ भेट्न जानुभयो?
गएको।
हजुर। अनि बोली उहाँको तपाईँसँग बोलीचाली नै भएन?
मलाई नजिक पर्नै दिएनन्
डाक्टरहरूले हेर्नै दिएनन्?
डाक्टरहरूले नै। छोरा अब आमा झम्टन्ची छोरालाई भनेर मलाई पर्नै दिएनन्, नजिक जानै दिएनन्।
ए, भेट्न मन चाहिँ थियो तपाईँलाई?
हजुर, टाढा त अलिअलि अनुहार त देखेँ।
ए, साह्रै दुःख छ है आमा, के गर्ने?
मलाई साह्रै दुःख छ।
ठिकै छ आमा, अब दुःख पर्दाखेरि सबैलाई दुःख छ, के गर्ने? मलाई मात्रै हो कि हे भगवान्, कुन पापको कुन जुनीको पापको फल भोगाउँदैछौँ। मैले त पाप त त्यति साह्रो गरेको थिइनँ, तर यति यति धेरै मलाई किन दुखाउँदैछौ, रुवाउँदैछौ जस्तो लाग्छ होइन आमा?
अन्त के भयो हो त। मैले त्यति पाप गरे चाहिँ पनि लाउँदैन थियो के अरे। अब पाप गरेर त मलाई यो भोग्नु पर्यो होला नि यस्तो।
हजुर।
मैले ऊ जुन पाप गरे हुँदा पनि यो जुन भोग्नु पर्यो मलाई।
हुन त छोरा एक न एक दिन ठिक हुनेछ पूर्णबहादुरज्यू होइन, तर खर्च चाहिँ अब तपाईँहरूसँग एकदमै यो कोठाहरू उहाँहरू बसेको हेर्दा पनि अब एकदमै हामीले बिचल्ली नै देख्यौँ। आमाले पनि छोडेर जानुभएको यी साना साना नानीहरू होइन, स्कुल खर्चदेखि लिएर अब आफ्नो बिहान बेलुका अब यसो बिहान बेलुका छाक टार्नलाई त पूर्णबहादुरज्यू हजुरको छोराले गरिराख्नु भएको रहेछ, तर उहाँ नै बिरामी भएपछि साह्रै बिचल्ली देख्यो। घरमा पाल्पामा चाहिँ तपाईँहरू के कृषि किसान के गर्नुहुन्छ?
किसान त हामीले अब के गर्ने र, म एउटी बुढी मान्छेले के गरौँ र?
हजुर,
त्यत्तिकै जम्मै बाँझै छ मेरो।
बाँझै छ। तपाईँ आफै अब छोराहरूले छोरा बुहारीले पाल्नुपर्ने अवस्थामा यो नाति नातिनाको पालन पोषण तपाईँले गर्नुपर्ने अवस्था भयो है आमा?
त्यसो भयो। मैले लिन न छोड्न भएँ। अब यहाँ छोड्न पनि यिनलाई कसरी छोडौँ, लिएर जाऊँ, कसरी जाऊँ, यिनको पढाइ बिग्रने।
हजुर
मलाई साह्रै दुःख लाग्यो यसमा।
हजुर।
मेरो
रोएर चिच्याएर दिन बिताउनु बाहेक केही सिवाय छैन होइन आमा?
म त्यही हो, म खालि रोएर रात दिन रोएर बिताइछु। मलाई हाँसेर बिताउने दिन आएन।
हजुरको श्रीमानले चाहिँ, हजुरको श्रीमान जो हुनुहुन्छ हाम्रो बुवा होइन, उहाँले चाहिँ के गर्नुहुन्थ्यो?
केही पनि गर्नुहुन्न नि त। 5-6 वर्ष भयो रोग आएको। घरै दबाई पानी गर्ने, कहिले बटल ल्याउने, कहिले यहाँ काठमाडौँ ल्याउने, कहिले छोरीले, धेरै छोरीले जो उपचार गरी।
हजुर।
अब मेरो त केही अवस्था थिएन के अरे। सानो छोरो 4-5 वर्ष हराएर थिएँ, बाउ बित्दाखेरि आएको। अहिले दाजुको उपचार गरेर बसेको छ यहाँ।
हजुर
म मात्रै, म र मेरो श्रीमान मात्रै थियौँ के अरे घरमा।
हजुर।
श्रीमान बिरामी, मैले एक्लै केही गर्न सकिनँ। मेरो अलिअलि भएको जमिन जथा पनि जम्मै बाँझै छ।
सबै बाझै छ। अब यता नातिहरूलाई नातिनीहरूलाई सम्हाल्ने कि उता घरमा जाने, तपाईँ एकदम दुविधामा पर्नु भएको छ।
दुई बिचमा परेँ म, यता न उति भएँ।
हजुर हजुर
यहाँ बस्न पनि घर ताला लाएर आएको।
हजुर
धेरै सम्पत्ति त छैन, एउटा गाई थियो, त्यो गाई बेहुनी थियो।
हजुर
एउटा मैले चोचे पालेको थिएँ मेरो दुःखले, त्यो चोचे पनि बेहुनी थियो।
हजुर।
अर्का भएर छोडेर त्यत्तिकै बेलुकी फोन गयो।
छोरा बिरामी भएको खबर पाउनु भएपछि तपाईँ गाडीमा आउनुभयो?
छोराको खबर नै यही छोरी यो नाति नातिनाले छोराको खबर त उसै दिन पाएँ, ढल्दा दिन जो नातिले फोन गरिदियो मलाई उसै दिन पाएँ। अर्को दिन छोरालाई पठाएँ।
हजुर
त्यहाँबाट यिनी छोरा नाति नातिनाले लौ खान पाएनन्, भोकै भए भनेर कान्छा छोराले फोन गर्दाखेरि म जुरुक उठेर आएको।
हजुर। तपाईँ उठेर आउनुभयो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नुभएको छ 75 वर्षीय बुढी आमा जसको आँखा रसाएको छ, जसको आँखाबाट एउटा बगिरहेको यो महासागरले साँच्चीकै भनिरहेको छ, यतिखेर छोरालाई बचाइदिनुहोस्, पूर्णबहादुर आले मगरज्यूलाई बचाइदिनुहोस्, किनकि यी लालाबालाहरूको यी नाति नातिनाहरूको सहारा नै त्यही पूर्णबहादुर मगरज्यू त हुनुहुन्थ्यो। आमाले त चटक्क छोडेर माया मारेर जानुभयो। साँच्चीकै दैव पनि भगवान पनि कति निष्ठुरी हुँदा रहेछन्। यी नानीहरूको बुवा पनि दैवले खोसी नै आँटेको छ। साँच्चीकै यसलाई बचाउनको निम्ति
मेरो बुहारी पनि काम गरेर बसेको छैन, अर्कासित गएको।
हजुर
त्यो यहाँ आउने कुरा पनि भएन, यिनलाई पाल्ने कुरा पनि भएन त्यो बुहारीको।
अर्कोसँग जानुभएको।
हजुर।
दर्शकहरू यहाँले सुनिराख्नु भएको छ, आमा साँच्चीकै शब्द नै प्रिय लाग्छ। आमा भन्ने शब्द जस्तो संसारमा प्रिय शब्द, प्रिय चिज कसैले केही पनि हुँदैन। तर ती आमा भन्ने शब्द नै यी चारजना लालाबालाहरूले, यी नाति नातिनाहरूले गुमाइसक्नु भएको छ। हुनुहुन्छ हस्पिटलमा पुग्नु भएको छ?
अस्ति नै एकचोटि शनिबारको दिन गएको थियो, त्यहाँदेखि गएको छैन।
ए, बोल्न सक्नुहुन्थ्यो कि बोल्नुहुन्न?
नाइ, हजुर, बोल्दैन।
अनि कसरी बचाउनुहुन्छ त तपाईँ? अब ठुलो मान्छे 18 वर्ष पुग्नुभयो होइन, सबैभन्दा यो घरको त फ्यामिलीको त अब तपाईँ नै ठुलो मान्छे हुनुहुँदो रहेछ। बुवा पनि अशक्त भइसक्नुभयो होइन, आमा पनि हुनुहुन्न। कसरी बुवालाई बचाउने केही सोच प्लान गर्नुभएको छ? केही गर्नुभएको छैन? हाम्रो प्रिय दर्शकहरूले देशबाट विदेशबाट गाउँ सहर जताततैबाट हेरिराख्नु भएको छ, उहाँहरूसँग के तपाईँ सहयोग अपिल गर्न सक्नुहुन्छ?
जति सक्नुहुन्छ त्यति हेल्प गर्नुहोला। अनि यो भिडियो हेरेर सबलाई सेयर गरेर अनि जति तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नु भन्न चाहन्छु।
एक पैसा दुई पैसा होइन, आफ्नो दुई ग्लास चियाको कटाएर पनि सहयोग गर्नुहोला भन्न चाहनुहुन्छ होइन? तपाईँहरूलाई सम्पर्क गर्ने अर्थात् तपाईँको आफ्नो खाता नम्बर त छैन होला, तपाईँ ब्याङ्कमा खाता खोल्नु भएको छ र तपाईँले?
नाइ, दाइले खोल्नु भएको छ,
ए, त्यो के अरे खाता नम्बर त तपाईँलाई थाहा छैन होला।
थाहा छैन।
दाइ चाहिँ आफ्नै दाइ कि पर्ने दाइले खोल्नु भएको छ?
नाइ, पढ्ने
ए, पर्ने दाइले खोल्नु भएको छ। तपाईँको फोन नम्बर हाम्रो दर्शकहरूलाई दिन सकिन्छ? तपाईँको फोन नम्बर छ?
छ
तपाईँको फोन नम्बर भनिदिनुहोस् न त।
9860008132, 9860008132।
फेरि पनि भनिदिनुहोस्। यसमा सम्पर्क गरेर हाम्रो एकदमै दिलदार व्यक्तित्व हुनुहुन्छ हाम्रो, लगभग तपाईँ हाम्रो 3 करोड नेपाली आम मानिसहरू होइन, उहाँले सहयोग गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई सम्पर्क गरेर प्रिय दर्शक महानुभावहरू, हामी एकदमै आग्रह गर्न चाहन्छौँ, साँच्चीकै एकदमै स्तब्ध छौँ, भाव विह्वल भएका छौँ, हामीसँग कुनै पनि शब्द नै छैन। साँच्चीकै तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति। साँच्चीकै तपाईँ हामीले मानवले अर्को मानवलाई गर्नुपर्ने व्यवहार, गर्नुपर्ने सहयोग, लगाउनु पर्ने गुण यतिखेर तपाईँहरूको खाँचो भएको छ। यी परिवारलाई हेर्दाखेरि हामी पनि स्तब्ध भएका छौँ। साँच्चीकै मन साह्रै पग्लिएको छ, आँखा साह्रै रसाएको छ। एक किसिमले उहाँहरूको आमाले त छोडेर जानुभयो, केही दुखेसो थिएन। आमा भन्ने शब्द पनि उहाँले उच्चारण गर्न पाउने त्यो मौका, त्यो अवसरबाट वञ्चित गराउनुभयो। वञ्चित गराउने मान्छेलाई साँच्चीकै भिडमा जाने गाईलाई गोरुलाई राम राम भन्न बाहेक हामी केही पनि भन्न सक्दैनौँ। तर बुवा नै अशक्त भइसके पछाडि, बुवाले नै होस गुमाइसके पछाडि यी लाला बालाहरूको, यी नानीहरूको बिचल्ली पक्कै पनि भइरहेको छ। यतिखेर जतिखेर हामी गोङ्गबुमा आइपुगेका छौँ, यतिखेर यहाँहरूलाई गोङ्गबुबाट यो प्रत्यक्ष भिडियो यहाँहरूको माझमा निर्माण गरिरहेका छौँ। सानी कान्छी छ, सानी कान्छीको नाम के हो?
लक्ष्मी।
लक्ष्मी आलेमगर हो। कति वर्ष भयो?
7।
7। ए, 7 वर्ष पुग्नुभयो। अनि आमा त तपाईँले दुध खाँदा खाँदै जानुभएको रहेछ है? आमा जानुभएको थाहा छ? थाहा छैन? तपाईँ सुतिराख्दाखेरि जानुभएको होला है?
बोल्न अँ भन्,
ए, अनि आमा, मेरो आमा यस्तो हुनुहुन्थ्यो भन्ने पनि थाहा छ? आमाको फोटो याद छ? थाहा छैन? आमाको फोटो देख्नु भएको छ? ए, आमा भनेपछि भेट्नुभयो भने आमालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि चिन्नुहुन्न?
त्यही फोटो हेरेर चिन्लिन्।
कहिलेकाहीँ फोनमा बोल्नुहुन्छ आमासँग? के भन्नुहुन्छ आमाले? के भन्नुहुन्छ? लक्ष्मी म आउँछु भन्नुहुन्छ कि के भन्नुहुन्छ? त्यसो भन्नुहुन्छ है। चक्लेट लिएर आउँछु भन्नुहुन्छ कि भन्नुहुन्न है? अखे यहाँले हेरिराख्नुहुन्छ दर्शक महानुभावहरू, सानी कान्छी 7 वर्ष भनेपछि आमा जानुभएको त 4 वर्ष पुगिसक्नुभयो। दुध चुसाउँदा चुसाउँदै दुध जतिखेर चुसाइराख्नु भएको थियो त्यो चटक्कै छोडेर जानुभएको रहेछ। 3 वर्षको हुनुहुन्थेछ यो सानी लक्ष्मी कान्छी बहिनी आमाले छोडेर जानुहुँदाखेरि 4-7 घटाउँदाखेरि 3 वर्षको हुनुहुन्थेछ। अहिले 7 वर्ष पुग्नुभएको छ। यति ठुली भइसकेको छ आफ्नो सन्तान, तर पनि आमा कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ भने एकचोटि हामी हृदय खोलेर आग्रह गर्न चाहन्छौँ, तपाईँ आइदिनुहोस्, आफ्नो छोराछोरीलाई एकचोटि पक्कै पनि हेर्नलाई आइदिनुहोस्, यति आग्रह गर्न चाहन्छौँ। अनि कल्पना बहिनी, आमा जानुभएको त 4 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
के भनेर जानुभयो तपाईँले? देख्दा देख्दै जानुभयो कि राति भागेर जानुभयो?
नाइको म स्कुलदेखि घर आएको थियो अनि कोही नै थिएन। अनि कोही नहुँदा मैले बाबालाई फोन गरेर सोधेँ, बाबा तपाईँ मम्मी तपाईँ भएको ठाउँमा आएको छ हो भनेर। बाबाले छैन भनेको थियो। अनि किन अनि चाहिँ बाबा कामदेखि घरमा आउनुभयो। अनि चाहिँ बाबाले खोज्नुभयो अनि कता नै भेटेन। अनि चाहिँ रात पऱ्यो सुत्यो अनि भोलि बिहान नै आउनु भएन। अनि त्यस्तै थाहा पाएको थियो।
ए, त्यतिखेर त्यसरी थाहा पाउनुभयो है तपाईँहरू स्कुल जानुहुँदाखेरि। अनि यो सानी कान्छी त 3 वर्षको मात्रै त्यतिखेर थियो होइन?
हजुर।
उसलाई कोसँग छोड्नु भएको थियो?
ए प्ले ग्रुपमा हालिदिएको थियो उसलाई स्कुलमै।
ए, 3 क्लासको प्ले ग्रुपमा।
हजुर।
ए, बहिनीलाई पनि तपाईँले लिएर आउनुभयो, त्यतिखेर आमा हुनुहुन्थ्यो होइन?
नाइ म पहिला आएको थियो अनि यिनीहरू चाहिँ आएको थिएन। अनि त्यत्तिकै।
ए, त्यतिकै जानुभयो। अनि त्यहाँदेखि फर्किनु भएको छैन एकचोटि पनि?
नाइ।
किन गएको होला? त्योभन्दा अगाडि बाबाले अलिकति घरमा जाँड रक्सी खाने, कुटाकुट गर्ने, जयजयकार गर्ने गर्नुहुन्थ्यो?
बाबाले जाँड रक्सी खानुहुन्थेन अनि मम्मीलाई गाली नै गर्नुहुन्थेन।
ए, राम्रो हुनुहुँदो रहेछ भगवान् जस्तै होइन?
हजुर हजुर।
तपाईँलाई पनि त्यति गाली गर्नुहुन्थ्यो बाबाले?
नाइ गाली गर्नुहुन्थेन।
ए, अनि आमा चाहिँ अलिकति के नक्कल जक्कल गर्ने अलिकति होइन, त्यस्तो हुनुहुन्थ्यो क्या?
खोइ पहिला त राम्रै थियो, के भयो थाहा छैन।
पछि चाहिँ अलिकति कुनै सातकन्या केटा आएर मोहनी लगाएर लग्यो जस्तो छ होइन?
हजुर।
अहिले चाहिँ अनि फोनमा फोन कल, फोन वार्ता के हुन्छ तपाईँहरूको फोन सम्पर्क?
म चाहिँ बोल्दिनँ, भाइहरू चाहिँ बोल्छ होला।
ए, तपाईँ चाहिँ बोल्नुहुन्न?
नाइ।
किन आमासँग रिसाउनु भएर?
त्यस्तै।
ए, अब यस्तो एकदम बेसहारा भएको बेला छोडेर जाने आमासँग के बोलिराख्नु भनेर तपाईँ बोल्नुहुन्न होइन?
हजुर।
आमालाई देख्नुभयो भने त तपाईँ त मजाले चिन्नुहुन्छ होइन?
अँ चिन्छ।
भाइहरूसँग बोल्दा चाहिँ कहाँ छु भन्नुहुन्छ अरे?
खोइ पोखरा छ भन्ने जस्तो लागेको थियो।
ए पोखरा छ भन्नुहुन्छ, बिहे गरेर बसेको छु भन्नुहुन्छ?
खोइ त्यो थाहा छैन मलाई,
थाहा छैन। 4-4 वर्ष चाहिँ तपाईँहरूलाई यसरी माया मार्न सक्नु भनेको त उहाँले अर्को घर जम नबसाइकन त पक्कै पनि बस्नु भएन होला होइन? कि आमाको सास नै टुटेर जानु पर्थ्यो होइन? अब यो धरतीमै नरहेको भए त अब फोन कल पनि हुँदैन थियो होइन? यही धरतीमै रहेछ हुन चाहिँ, तर अब 4 वर्षसम्म एकचोटि पनि फर्केर आउनु भएको छैन भने अरूसँग घर जम गरेर बसेको रहेछ होइन?
खोइ त्यस्तै होला।
अनि के भन्न चाहनुहुन्छ त तपाईँ यतिखेर तपाईँको आफ्नै आमाले, जन्म दिने आमाले हेरिराख्नु भएको छ भने यतिखेर तपाईँहरू यति साँच्चीकै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। बाबा एकजना सहारा, आमा पनि बाबा पनि जे भने पनि एउटा प्यारेन्ट्सको रूपमा हुनुहुन्थ्यो होइन? बाबा पनि असहाय एउटा चोटहरूमा आफै आफ्नै रोगसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। बाबा पनि बाँच्ने हो कि या हामीलाई छोडेर जाने हो त्यो टुङ्गो छैन अहिले होइन? यतिखेर लगभग 1 महिनाको अन्तराल पनि होस खुलेको छैन होइन? अब भगवान्सँग हामी त कामना गर्छौँ, प्रार्थना गर्छौँ बाबा चाँडै निको होस् होइन, चाँडै सन्चो होस्, ठिक होस्, यही कामना गर्छौँ। यतिखेर आमाले हेरिराख्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यदि तपाईँले हामीलाई छोडेर नगएको भए बाबालाई त्यस्तो नै हुन्थेन होला।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर,
बाबालाई के भएको खासमा?
त्यो पहिल्यैदेखि प्रेसर थियो। अनि चाहिँ मम्मी जानुभयो, अनि प्रेसर पनि बढ्दै गयो। अनि हामी चारजनालाई नै हेर्नु पर्थ्यो। अनि बाबा एक्लैले कमाउनु पर्थ्यो। अनि त्यही भएर अनि हजुर, अनि
धेरै तनाव भएको थियो बाबालाई? धेरै टेन्सन हुँदाखेरि कहिलेकाहीँ टाउको दुख्छ, अलिकति प्रेसर अलि ज्यादा बढ्यो भन्ने के अरे तपाईँहरूलाई भनिराख्नुहुन्थ्यो?
घरमा बस्दा बस्दा एक दिन नाकबाट ब्लिडिङ भइरहेको थियो बेस गरी नै। अनि चाहिँ मलाई अनि चाहिँ बाबाले जा हस्पिटलमा गएर दबाई लिएर आइज भनेको थियो। अनि म उता वीर हस्पिटल होइन के अरे विनायक हस्पिटलमा जाँदा अनि डक्टरले आफै बाबालाई आफै चेकअप गर्नुपर्छ भनेको थियो। अनि बाबाको नाकबाट रगत बन्दै भएको थिएन।
हजुर
अनि बाबा एकछिन बस्नुभयो। अनि बाबा त्यो अनि एकछिनपछि आराम गरेर जानुभएको थियो हस्पिटल।
हजुर।
अनि चाहिँ हस्पिटल गएर खोइ धेरै खोइ के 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 चेक गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यस्तै अनि
ए प्रेसर बढ्यो भनेर चाहिँ डक्टरहरूले भन्नुभएको थियो?
हजुर धेरै दबाईहरू पनि दिइरहेको थियो। अनि दबाई नै खाइरहेको थियो।
हजुर।
अनि गाउँमा हजुरबा बित्नु भएको थियो। अनि हजुरबा बित्नु भएपछि दबाई नै खान मिलेको थिएन।
ए
अनि ग्याप पनि भएको थियो। अनि यहाँ आएर फेरि हजुरबाको त्यो के अरे सब सकेर यहाँ आएको थियो। अनि दबाई खान सुरु गरेँ। अनि फेरि टाउको अलिअलि दुखेछ भनेको थियो। फेरि नाकबाट त्यो एकदम रगत झरेको झन्।
ब्लिडिङ हुने।
हजुर, एक दिन राति 12 बजेदेखि त्यो ब्लिडिङ भइरहेको थियो। अनि म सुत्दाखेरि अलिकति यस्तो बाबाले के गर्नुभएको रहेछ भनेर अनि त्यो नाकबाट ब्लिडिङ भइरहेको थियो। अनि बाबा त सुत भन्यो। अनि म सुतेँ। अनि बिहान उठ्दासम्म बिहानसम्म ब्लिडिङ भएको भइ भएको भइ गरिरहेको थियो।
अच्छा।
अनि फेरि बाबा हस्पिटल चेक गर्नु जानुभएको थियो। अनि 3 दिन जति हस्पिटलमा बस्नुभएको थियो बाबा।
ए 3 दिन जति बस्दा बस्दै उहाँलाई यस्तो एकदमै फ्याट्टै ढल्ने पनि भएको थियो?
नै यस्तो भएर 3 दिनसम्म हस्पिटलमा बसी फेरि आउनुभएको थियो सन्चो भएर।
हजुर।
अनि फेरि पसलमा काम गर्न जानुहुन्थ्यो। अनि एक दिन राति 8 बजीतिर चाहिँ मैले फोन गरेको थियो बाबालाई। बाबा राम्रैसँग बोल्नु भएको थियो। अनि 12 बजीसम्म बाबा आउनु भएन। अनि चाहिँ किन आउनु भएन भनेर फोन गर्दा नि फोनै उठाउनु भएको थिएन।
हजुर।
अनि एकछिनपछि दाईहरू आउनुभयो। अनि चाहिँ अनि ढोका खोल भन्यो। अनि खोल्दाखेरि अनि बाबाको लुगा देऊ भनेको थियो। अनि दिँदाखेरि मैले के भएको र बाबालाई भने फेरि पहिला जस्तै नाकबाट ब्लिडिङ भएको हो, केही भएको छैन, तिमी सुत भन्यो। अनि सुत्दाखेरि बिहान 4 बजीतिर हजुरआमाले गाउँबाट फोन गर्नुभएको थियो। अनि हजुरआमा पनि बेसकै रुनु भएको थियो। अनि मैले के भएको र बाबालाई भन्दा बाबाको त्यस्तो त्यो नाक टाउको नसा चुटेर हस्पिटलमा छ, आइसियुमा छ भन्नुभएको थियो।
ए हजुरआमाबाटै थाहा पाउनुभयो तपाईँले चाहिँ है?
त्यस्तै कसैले नि भनेको थिएन मलाई। अनि पढाइ बिग्रिन्छ भनेर। अनि त्यहाँ
पढाइ बिग्रिन्छ भनेर। तर पछि त अब सत्य जति लुकाए पनि सत्य नै हुन्छ होइन?
हजुर
अब तपाईँले थाहा पाइसक्नुभयो। भनेपछि तपाईँको चाहिँ मनसाय के रह्यो भने मनसाय होइन यथार्थ नै अब आमाले नछोडेको भए चाहिँ, आमाले छोडेर नगएको भए चाहिँ बाबालाई बोझ हुँदैन थियो। अब तपाईँहरूलाई स्याहार सम्भार गर्नुदेखि लिएर अब अन्तिममा आएर बुवा होइन, बाबाको बुवा, तपाईँहरूको हजुरबुवा पनि बित्नुभयो। त्यसले पनि अझ तनाव बनायो बाबालाई होइन। आमाले छोडेर जाँदा पनि तनाव भयो, टेन्सन भयो। तपाईँहरूलाई स्याहार्नु पर्दाखेरि आमा र बुवाको दुईजनाको दायित्व पुरा गर्दाखेरि बोझ भयो। त्यही भएर बाबालाई यो अवस्थामा आमाले नै पुर्याएको भन्नुभयो होइन?
मलाई नि त्यस्तै लाग्छ, नत्र भए त्यस्तो हुँदै हुँदैन। पहिला त राम्रोसँग बाबाले नि काम गर्नुहुन्थ्यो, मम्मीले पसल गर्नुहुन्थ्यो, अनि राम्रोसँग बसिरहेको थियो, सब लाइफ ठिकै थियो। गाउँमा नि हजुरआमा र हजुरबाबा बस्नुभएको थियो, अनि यहाँबाट केही केही चाहिएको छ भने यहीँबाट पठाउनुहुन्थ्यो, अनि सब पुगिरहेको थियो। अनि मम्मी गएपछि अलिकति बाबालाई गाह्रो भएको थियो।
तनाव भएको थियो होइन, टेन्सन भइरहेको छ।
हजुर, अनि बाबाले नि मलाई कस्तो गाह्रो भइरहेको, तिमीहरू राम्रोसँग पढ भन्नुहुन्थ्यो। अनि त्यस्तै।
भनेपछि बाबा भोलिको दिनमा केही नभइदियोस् होइन, हामी भगवान्सँग कामना गर्छौँ, प्रार्थना गर्छौँ, तर बाबा केही भइदियो भने बाबालाई यो अवस्थामा पुर्याउने, बाबालाई केही भयो, बाबालाई तपाईँहरूबाट टाढा लगिदियो भने त्यसको मुख्य दोषी चाहिँ, त्यसको मुख्य के भन्छ त्यसलाई, अपराधी नै त नभनिहालौँ होइन, त्यो चाहिँ आमा हुनेछ होइन?
हजुर,
तपाईँहरूको भनाइ त्यही रह्यो होइन?
बोल्नु मन त हल्ला त्यहाँ बोलिन्छ र बोल।
अनि जस्तो अब खर्च त अहिले बिहान बेलुका तपाईँहरू खानालाई त चन्दा उठाएर मात्रै सम्भव छ भन्ने कुरा गर्नुभयो होइन? बुवालाई उपचारको लागि चाहिँ कसले के के गरिरहनु भएको छ त? यसो सहयोगहरू उठ्ने, अब घरको त अवस्था पाल्पाको त त्यस्तो रहेनछ होइन, एकजना नसा नै नसा फुलेको बुढी आमा मात्रै हुनुहुँदो रहेछ होइन? अनि बुवाको उपचारमा चाहिँ कसरी गरिराख्नु भएको छ?
दाईहरूले त्यो मगर समुदायबाट चन्दाहरू उठाउने अनि सबले आफ्नो आफन्तहरूबाट पैसा उठाएर उपचार गर्नु भइरहेको छ अहिले चाहिँ।
अहिले त्यसरी भइरहेछ।
हजुर
त्यसरी मात्रै पनि फेरि सम्भव नहोला होइन?
हजुर।
बुवाको ट्रिटमेन्टको लागि त अलिकति राम्रै ठुलै रकम चाहिन्छ होइन? त्यसको लागि चाहिँ हाम्रो दर्शकहरूलाई पक्कै पनि हामी सहयोगको अपिल गर्छौँ होइन? तपाईँले आफ्नो फोन नम्बर पनि दिइसक्नु भएको छ, त्यो जुन खाता नम्बर पनि हामी स्क्रिनमा राखिदिन्छौँ है। अनि तपाईँहरूलाई फोन आउन सक्छ, फोन कल आउँदाखेरि नझर्किकन एकदमै मिठो बोलीमा आज जसरी तपाईँको समस्या हामीलाई बताउनु भयो होइन, त्यसरी नै हाम्रो दर्शकहरूलाई पनि बताइदिनु होला होइन। हामी तपाईँलाई अनुरोध गर्छौँ र हामी पनि सक्दो तपाईँहरूको सहयोगको लागि हाम्रो दर्शकहरूसँग एकदमै हात जोड्छौँ, सहयोग माग्छौँ। अन्तिममा छौँ हजुरआमा है, तपाईँ अब पाल्पाबाट आइपुग्नु भएको छ। अब छोरा एक न एक दिन ठिक त हुन्छ, तर अलिकति पैसाको समस्या छ होइन?
समस्या छ, एकदम समस्या भयो। अब घरबाट निकाल्न केही छैन।
हजुर,
ऋण खोज म बुढीलाई कसैले दिन्न,
हो।
बेच्ने कुरा केही छैन।
तर छोरालाई चाहिँ बचाउने मन छ होइन?
छोरालाई त बचाउनु मन छ, अब छोराको शान्ति यस्तो भइयो। छोरालाई त बचाउन असाध्यै मन छ, मन भएर धन भएन के गरौँ।
के गर्ने आमा है? दर्शकहरू, हामीलाई पनि लाग्छ साँच्चीकै बुढी आमाले जसरी आफ्नो व्यथा, आफ्नो वेदनाहरू यहाँहरूको माझमा राख्दै हुनुहुन्छ, हामी पनि त्यस्ता कुनै करोडपति नै अर्थात् धनाढ्य एउटा चाहिँ उद्योगपति भइदिएको भए पूर्णबहादुर आले मगरज्यूको जीवन बचाउनको लागि, उहाँले नयाँ जीवन पाउनको लागि हामीले लाखौँ खर्च गर्न सक्थ्यौँ होला, तर त्यो सम्भावना हामीसँग पनि रहेन र तपाईँसँग पनि नहुन सक्छ। तर हामीले जे सक्छौँ त्यही सहयोग गर्ने हो, जति सक्छौँ त्यहाँबाट सुरुवात गर्ने हो। हामीले यी परिवारको लागि हाम्रा यी बोलीहरू, उहाँहरू आवाजविहीन हुनुहुन्छ भने हामी उहाँहरूको माध्यम भइदिएका छौँ, आवाज उहाँहरूको निम्ति भइदिएका छौँ र हाम्रा निजी क्यामेराहरूले तपाईँहरूको माझसम्म, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँसम्म पुर्याउनको लागि हामीले यति हाम्रो तर्फबाट सहयोग स्वरूप यति प्रदान गरिरहेका छौँ भने तपाईँ जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, 2 ग्लास चियाको कटाएर होस् या एउटा भेटी नै किन नहोस्, साँच्चीकै सहयोग गरिदिनुहोस्, मुठी खोलिदिनुहोस्, यही आग्रह गर्दछौँ। तपाईँ सक्नुहुन्न, सबैसँग एउटै अवस्था हुँदैन, तपाईँ सक्नुहुन्न त केवल यो भिडियोलाई एक सेयर गर्न भने त पक्कै पनि तपाईँ सक्नुहुन्छ, त्यति भने कन्जुसाइ नगरिदिनु होला। हामी लगभगमा 3 करोड नेपालीहरू छौँ। साँच्चीकै पूर्णबहादुर आले मगरज्यूलाई त्यत्रो रकम पनि होइन, साँच्चीकै 3 करोड नेपालीले एक एक रुपैयाँ मात्रै हामीले कन्ट्रिब्युट गर्ने हो भने 3 करोड रुपैयाँ पुग्थ्यो होला, तर त्यति पनि हामी आग्रह गर्न चाहँदैनौँ। तर सारा 3 करोड नेपालीले एक एक पैसा मात्रै खर्च गर्ने हो भने पनि उहाँको जीवन बच्ने थियो, यही आग्रह गर्दछु। र विशेष गरेर सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको माझमा विशेष गरेर 47 वर्षीय पूर्णबहादुर आले मगरज्यूको जीवन कहानीलाई हामी यहाँहरूको माझमा समाविष्ट गरिरहेका छौँ। यतिखेर पूर्णबहादुर आले मगरज्यूलाई वीर हस्पिटलको शय्यामा जीवन र मरणको दोसाँधमा परिराख्नु हुँदाखेरि रातलाई पनि साँच्चीकै दिनमा परिणत गरेर हेरचाह गरिराख्नुहुने एकजना हामीसँग दाइ हुनुहुन्छ। उहाँसँग थोरै संवाद गर्न लागिरहेको छु। अझै पनि होस खुलेको छैन भन्ने कुरा अनौपचारिक रूपमा पाइयो। के रहेछ वस्तुगत स्थिति? यहाँलाई स्वागत छ दाइ।
हजुर नमस्ते, मेरो देवबहादुर आले।
हजुरको शुभ नाम? देवबहादुर आले।
हजुर,
पूर्णबहादुर आले मगरज्यूको के पर्नुहुन्छ तपाईँ?
मेरो उहाँ काका पर्नुहुन्छ, म उहाँको भतिज।
भतिजो।
हजुर
तपाईँ रातभरि पनि उहाँलाई कुर्नुहुन्छ?
हजुर, हामी पालो गरेर कुर्छौँ। अहिले उहाँकै भाइ आउनु भएको छ, अगाडि सुरुमा चाहिँ नि हामी नै बस्यौँ।
अहिलेसम्म होस खुलेको छैन भन्ने कुरा थाहा पाइयो।
हजुर, एक्ज्याक्टली सही हो, त्यो अहिलेसम्म खुलेको छैन। 28 गतेदेखि ढल्नु भएको, अहिलेसम्म अझै त हजुर आइसियुमा हुनुहुन्छ।
हजुर, त्यो आइसियुमा हुनुहुन्छ? आइसियुमा हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ त डक्टरले चाहिँ अहिलेसम्म लामो समय भइसक्यो होस खुलेको छैन, उहाँ साँच्चीकै ट्रिटमेन्ट हुन्छ, ठिक हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ डक्टरले? एकदमै चाहिँ हाम्रो दर्शकहरूलाई दुधको दुध पानीको पानी छर्लङ्गै बनाउनु पर्दाखेरि के भन्नुहुन्छ डक्टरले?
डाक्टरहरूको सल्लाह अनुसार पहिला एक हप्ताको ग्यापमा चाहिँ नि हामीले सक्दैनौँ, अब रिफर गर्नुपर्छ होला जस्तो कुरा गर्नुभएको थियो।
हजुर
उसको भोलिपल्ट फेरि नुनको मात्रामा कम हुँदै गएको छ र ज्वरो पनि हल्का कम हुँदै घटेर आएछ। अनि एक दुई दिन यसो हेर्नुपर्छ भन्नुभयो। त्यसपछि एक दुई दिनको अन्तरालमा तपाईँको हातखुट्टा हल्का हल्का चलाउन थाल्नुभयो अनि हल्का सुधार आए जस्तो गरेर डाक्टर साहबहरूले भन्नुभयो, अब हुन्छ, राम्रो हुँदै गएको छ भन्नुभयो।
हजुर हजुर
त्यसपछि आइसियुमा तपाईँको भेन्टिलेटरमा राखेको है, तपाईँको 2 हप्ताभन्दा बेसी राख्न मिल्दैन, नत्र रोगमा सङ्क्रमण बढ्छ अनि घाउ खटिराहरू निस्किन सक्छ, पाक्न सक्छ भन्न थाल्नुभयो।
हजुर। 2 हप्ता भेन्टिलेटरमा राखिसक्नुभयो।
भेन्टिलेटरमा राखेको सर। त्यसपछि अहिले चाहिँ नि
अहिले चाहिँ आइसियुमा नर्मलमा
नर्मलमा होइन, आइसियुमै हो। तपाईँको त्यो घाँटी छेडेर चाहिँ नि घाँटीबाट श्वास प्रश्वासको लागि चाहिँ नि भइरहेछ।
भइरहेछ। भनेपछि उहाँ को होस आउने सम्भावना चाहिँ अहिले तत्काललाई चाहिँ छैन।
छैन, तत्कालमा छैन।
भनेपछि डक्टरहरूले चाहिँ पछिल्लो समयको अपडेट अनुसार अब उहाँ 1-2 दिन विचारौँ, विचाराधीन अवस्थामा राखौँ, ठिक पनि हुनसक्छ नहुन पनि सक्छ भन्ने कुराहरू चाहिँ ग्यारेन्टी चाहिँ दिनुभएको छैन।
हजुर हजुर, त्यस्तै कुरा गर्नुभएको छ, ग्यारेन्टी दिनुभएको छैन।
के लाग्छ त तपाईँहरूलाई? अब रोग त डेन्जर हो, हृदयघात होइन, कतिपय अवस्थामा अब एका दुई व्यक्तिहरू त ठिक पनि हुन्छन् होइन, तर पनि अलिक
हजुर हुन्छ, छन् हाम्रै साथीहरू हुनुहुन्छ। 3 वर्ष अगाडि त्यही केसको साथी हुनुहुन्थ्यो उहाँ, उसको तनहुँको एकजना साथी हुनुहुन्थ्यो, उहाँ 28 दिनमा होसमा आउनुभएको थियो।
हजुर।
तर हामीले पनि यसो हामी प्रत्यक्षरत छौँ, दिनरात खटिरहेछौँ, यताउता सहयोग चन्दा उठाउँदै अहिलेसम्म दबाई मेडिकल खर्च यताउता हामी जो गर्दै हामीले उपचार गराउँदैछौँ।
28 दिनमा तपाईँहरू पनि प्रतीक्षा रत हुनुहुन्छ। अवश्य पनि पक्कै पनि पूर्णबहादुर आले मगरज्यू एकदमै बाँच्न जरुरी छ।
जरुरी छ।
उहाँको आफ्नो लागि मात्रै पनि नभएर यी साना साना आफ्ना सन्तानहरूको लागि, आफ्ना छोराछोरीको लागि पनि उहाँ सहारा बन्नुपर्ने स्थिति छ होइन।
हजुर हजुर
आमा पनि हुनुहुन्न रहेछ होइन, आमाको सहारा पनि बुवाले नै दिनुपर्ने भएको कारणले गर्दाखेरि उहाँ एक्लो जिन्दगी मात्रै नभएर उहाँसँग साराको जिन्दगी जोडिएको छ होइन। यी नानीहरूको जिन्दगी जोडिएको कारणले गर्दाखेरि बाँच्नुपर्ने एकदमै चाहिँ अब जरुर छ।
हजुर, जरुर।
जसले गर्दाखेरि हामी पनि भगवान्सँग कामना गर्छौँ, हाम्रो दर्शकहरूसँग सहयोगको अपिल गर्छौँ। तर हामीसँग हाम्रो अभिभावक सरकार पनि छ होइन। सरकारसँग चाहिँ तपाईँहरूले हाई गुहार कतै गाउँपालिकातिर नगरपालिकातिर केही गर्नुभएको छ कि छैन?
हजुर, हामीले गरेछौँ, गाउँपालिकाबाट एउटा सिफारिस बनाएर ल्याएछौँ।
हजुर,
त्यही सिफारिस अब यता हस्पिटलतिर देखाएको, अब के के गर्दैछ डाक्टर साहबलाई थाहा होला त्यो।
अलि डिस्काउन्ट दिनुहोस् भनेर गाउँपालिकाले के अरे केही रकम चाहिँ अलिअलि दिनुभएको छैन, 2-4 पैसा?
हजुर, त्यही गाउँपालिकाबाट आएको छैन, गाउँबाट चाहिँ आएको थियो।
हजुर।
गाउँबाट अलिअलि आएको थियो। आफ्नो बहिनीले पनि 1 लाख जति निकालेर ऋणधन गरेर ल्याउनु भयो।
अनि जस्तो सरकारले पनि यस्तो एकदमै निम्नवर्गीय होइन, जो साँच्चीकै एकदमै केही सकेका छैनन्, केही सक्दैनन्, त्यस्ताहरूको लागि त सरकारले पनि सपोर्ट गर्दा हुन्छ होइन।
हजुर,
त्यस्तो जुन सरकारलाई, हाम्रो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई यत्तिकै हो, यस्तो गरिब न्यूनीकरण भएको मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, सरकारको पनि दायित्व हो भन्न चाहन्छु। तर सरकारसँग समक्ष पुग्ने चाहिँ नि मेरो कुनै हाम्रो हैसियतभन्दा पनि कुनै उनी भएन, थाहै भएन कसरी कुन तरिकाबाट जाने हो, त्यो चाहिँ हामीले पाएको छ।
हैसियत छैन। हो। हाम्रो प्रिय दर्शकहरूलाई चाहिँ अब यतिखेर हाम्रो विभिन्न मिडिया मार्फत हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ? के हाम्रो दर्शकहरूको लागि सहयोग अपिल गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
दर्शकको लागि बहुत ठुलो आशा गरेका छौँ।
हजुर,
साथीभाइहरू हेरिरहनु भएको छ यो टेलिभिजन मार्फत। हाम्रो पूर्णबहादुर आले काकाको लागि चाहिँ नि दुई चार पैसा दुई चार रुपियाँ यसो सहयोग गरिदिनु हुनु धेरै आशा गर्दछु, अनुरोध गर्दछु।
अनुरोध गर्नुहुन्छ। हस्, thank you so much है।
हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।